अध्ययनका लागि होस् वा कामको नाममा विदेश जाने युवाको संख्या देशमा बढ्दो छ। मुख्य गरी स्वदेशमा भविष्य नदेखिनु र गुणस्तर उच्च शिक्षाको अभावका कारण विदेश पढ्न जाने युवाहरूको संख्यामा बढोत्तरी रहेको कैयौं तथ्याङ्क छन्। युवाहरू देशबाट बाहिरिँदै गर्दा अर्बौं रुपैयाँ बाहिरिएको छ। विदेश पढ्न जाने विद्यार्थीको संख्या बढ्दा यसको रोकथामका लागि तिनै तहले नीतिगत व्यवस्था गरी कार्यान्वयन गर्नुपर्ने बहस पनि उठिरहेको छ। 2080-81मा कुल 1,08,476 जना विद्यार्थीले विदेशमा अध्ययनका लागि अनुमति पत्र एनओसी लिएको तथ्याङ्क छ। त्यसमध्ये 4,118 जना विदेश नगएका वा भिसा अस्वीकृत भएको तथ्याङ्क छ। त्यसको अघिल्लो वर्ष भने 99,581 जनाले एनओसी लिएको मन्त्रालयले जनाएको छ। विद्यार्थी बाहिरिने संख्या बढ्दा उच्च शिक्षामा 1 खर्ब 25 अर्ब बढी रकम बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्लो समयमा उच्च शिक्षाका लागि विद्यार्थी विदेश जानै नपर्ने गरी नेपालमै विदेशी गुणस्तर शिक्षाको आवश्यकतामा बहस नभएको होइन, तर विद्यार्थी रोक्ने कुनै त्यस्तो अस्त्र छैन जसले विद्यार्थीलाई स्वदेशमै भविष्य देखाउन सकियोस्। अध्ययनका लागि विदेशमा जाने विद्यार्थीको संख्या बढ्दै जाँदा चिन्ता त बढेको छ, तर सम्बन्धित निकायले त्यसलाई चासो देखाउन सकिरहेको छैन। यसरी उच्च शिक्षाका नाममा विदेशिने विद्यार्थीको संख्या बढ्दा गाउँपालिका महासंघले सरोकार निकायको ध्यानाकर्षण गराएको छ। पछिल्लो समय उच्च शिक्षाका लागि कलिलै उमेरमा विदेशिने विद्यार्थीको भौतिक सुरक्षा चिन्ताजनक छ। केही महिना अघि बुटवलकी प्रकृति लम्सालको घटनाले पनि त्यसलाई प्रस्ट्याएको छ। उच्च शिक्षाका लागि विभिन्न मुलुक गएका नेपाली विद्यार्थीहरू घरेलु कामदारका रूपमा बाँच्न बाध्य भएका घटनाहरू नबाहिरिएका होइनन्, तर यस विषयमा राज्यले ध्यान दिन सकिरहेको छैन। लाखौं रकम ऋण गरी विदेश पढ्न गएका विद्यार्थीलाई अभिभावकको कर्जाले थप पीडा दिने गुनासाहरू सामाजिक सञ्जालमा यत्रतत्र छन्। अहिले मुलुकका 71 देशमा नेपाली विद्यार्थीहरू अध्ययनरत छन्, तर तिनको भौतिक सुरक्षाका लागि राज्य भने गम्भीर देखिँदैन। मुख्य गरी विद्यार्थीको आकर्षणको केन्द्र बनेका विश्वका अमेरिका, अस्ट्रेलिया, क्यानाडामा लाखौं नेपाली विद्यार्थी छन्। नेपालबाट विदेशमा पढ्न जाने विद्यार्थीसँगै 47 अर्ब 35 करोड रुपैयाँ विदेशिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2080-81 को पहिलो 5 महिनामा भ्रमण बापत 75 अर्ब 73 करोड रुपैयाँ विदेशिएको छ। त्यसमा 47 अर्ब 35 करोड रुपैयाँ विदेश पढ्न जानेबाट बाहिरिएको छ। अप्रत्याशित रूपमा विदेशमा गइरहेको रकमको अनुपात छ। आफ्ना कलिला नानीबाबु विदेश पढ्न पठाउने अहिले ट्रेन्ड नै बनिरहेको छ। नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि भनेर विश्वका विभिन्न मुलुक पुग्छन्। उच्च शिक्षाकै लागि मुलुकबाट वर्षेनी हजारौं विद्यार्थी मात्र होइन, खर्बौं रुपैयाँ पनि बाहिरिएको छ। नेपाली शैक्षिक संस्थाको सेवामाथि गुणस्तरको प्रश्न, पढाइ सकिएपछि अवसरको अभाव, बेरोजगारी, महँगी लगायत विभिन्न बाध्यताका कारण वैदेशिक अध्ययन गर्न जानेको संख्या बढेको विज्ञहरूको भनाइमा सम्बन्धित निकाय गम्भीर हुन आवश्यक छ। कक्षा 12 पास गरिसकेपछि विदेशिने युवाहरूलाई रोक्न सरकारले नीतिगत व्यवस्था अघि बढाउन ढिलाइ भइरहेको छ। त्यसका लागि स्थायी सरकारको परिकल्पना गर्दै अस्थिर राजनीतिको अन्त्य गर्न आवश्यक भएन र?